अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ अब कस्तो एक्रेडिसनहरू चाहियो, जस्तै अन्तर्राष्ट्रिय एक्रेडिसन लिनु पऱ्यो नि त हामीले पनि। अन्तर्राष्ट्रिय अमेरिकन अब Medical and Dental Tourism Association होला, उनीहरूसँग हामी आबद्ध हुनु पऱ्यो। एक्रेडिसन उनीहरूको क्राइटेरिया छ, त्यो अनुसार चाहिँ अब नेपाल सरकारले पनि सहजीकरण गरिदिनु पऱ्यो, अनि त्यसलाई मार्केटिङ गरिदिनु पऱ्यो। अनि डेन्टल जस्तै अहिले हेरौँ न हामीले मेक्सिको, इन्डिया, थाइल्यान्ड, इभन अहिले भियतनाम, कम्बोडिया सब मान्छे डेन्टल टुरिज्म भने उनीहरू एकदमै राम्रो गभर्मेन्टले पुस गरिरहेछ। त्यस्तै गभर्मेन्टले पुस गर्ने अनि हाम्रो जनशक्तिहरू पनि त्यही अनुसार ट्रेन हुने हो, उपकरण औजारमा नि हामीलाई सहुलियत दिने, त्यो गर्न चाहिँ भोलिको दिनमा चाहिँ डेन्टल टुरिज्म अवश्य राम्रो रूप लिन्छ नेपालमा। नेपाल चाहिँ किनभने त्यसै पनि अहिले हेर्ने भने 10 बेस्ट कन्ट्री टु भिजिट भनेर अहिले पनि आइरहेको छ। त्यसमा हामीले चाहिँ अब यसलाई थप्न सक्यौँ। जस्तै अब किन नेपाल जाने, हिमाल हेर्न जाने, किन नेपाल जाने, नेचुरल क्लाइमेट हेर्न जाने, नेपाल किन बायोडाइभर्सिटी हेर्न जाने, त्यस्तो खालको वाइल्ड लाइफ हेर्न जाने भन्ने मात्र अहिले कन्सेप्ट छ नि त। नेपाल किन जाने, डेन्टल टुरिज्मको लागि जाने। जस्तै म एक महिनाको लागि जान्छु, एक हप्ता मैले डेन्टललाई छुट्याउँछु, तर त्यो आउने क्रममा चाहिँ हामीले चाहिँ एयरपोर्टदेखि नै त्यस्तो खालको बिरामीले फेसिलिटी पाउनु पऱ्यो। सकिन्छ एयरपोर्टदेखि नै त्यस्तै खालको वेलकमिङ हुनु पऱ्यो। त्यो अनुसार अब कुन होटलमा ऊ बस्ने, अब उसलाई कसरी चाहिँ कुन चाहिँ क्लिनिकले हेर्ने, कुन चाहिँ चिकित्सकले हेर्ने, त्यस्तो खालको सबै कुरा एउटा नेटवर्किङ गरेर यसलाई गर्न सकियो भने अब सुरुको टाइममा चाहिँ काठमाडौँ, पोखरा, चितवन तिनवटा डेस्टिनेसन अहिले टुरिज्म डेस्टिनेसन तिनवटा हो। त्यो तिनवटा क्षेत्रलाई चाहिँ पकेटको रूपमा चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा गरेर चाहिँ भोलिको दिनमा त्यसलाई रेप्लिकेट गर्न सक्यो भने यसको धेरै राम्रो उज्जवल भविष्य, डक्टरलाई, चिकित्सकलाई पनि राम्रो हुने, बिरामीलाई पनि राम्रो हुने र उसले नेपाल पनि घुम्ने, त्यो सँगसँगै नेपालसँग उपचार पनि गर्न जाने, एकदमै राम्रो हुन्छ भोलिको दिनमा।